जुन पछिल्लो 6 जना प्रहरीहरूमा देखिएको थियो उनीहरूलाई चाहिँ हामीले अहिले आइसोलेसनमा राखिसकेको अवस्था छ। र आज मात्र पनि मलाई अघि डाक्टर साहबले फोन गर्दा अर्को एकजना प्रहरी जुन हामी कहाँमा चाहिँ एक्टिभ केस चाहिँ अहिलेसम्म प्रहरी 7 जना र पहिला तपाईँको दिप्रुङको एकजना गरेर 8 जना चाहिँ एक्टिभ केस छन्।
एकजना युवती चाहिँ हस्पिटलमा ज्वरो र झाडा पखालाको बिरामी भएको कारणले हस्पिटलले यहाँ नसकेर रेफर गरेको अवस्थाबाट उहाँ काठमाडौँमा पुगिसकेपछि कोरोना पोजिटिभ देखियो। खालको चुनौती हामी माझमा आइरहँदा केही व्यक्तिहरूले बजारमा चाहिँ बाहिरबाट आउने, काठमाडौँबाट आउने अनि स्ट्याटस पोस्ट गर्ने, यहाँको जनप्रतिनिधिहरूको पावरमा आउने, छोडिदिनुहोस् भन्ने, अलिकति जनप्रतिनिधिहरूले गलत भूमिका खेलिरहेको।
3 सिरपा होइन तिर्पा भन्ने ठाउँमा केही व्यक्तिहरू 4 जना जति एकदम अपाङ्ग, अशक्त, आँखा नदेख्ने, बोल्न नसक्ने र मुडो लड्या जस्तो लडी मात्रै रहने, कसैले उठाइदियो भने मात्रै उठ्ने त्यस्ता मान्छेहरू नागरिक, नेपाली नागरिक भइकन नागरिकताको प्रमाणपत्रबाट वञ्चित छन्।
तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV, please subscribe now. दर्शकवृन्द धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, साथमा म सञ्जीव राई उपस्थित भइसकेको छु। विशेष गरी खोटाङको ताजा अपडेट, खास गरी कोभिड-19 कोरोना भाइरससँग सम्बन्धित विषयमा रहेर यहाँहरूको बिचमा कुराकानी गर्नेछौँ। यतिखेर फ्रेममा हुनुहुन्छ खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेल सिडिओ साहब हुनुहुन्छ। आउनुहोस्, उहाँसँगै कुराकानी गरौँ। सिडिओ साहब, केडिसी अनलाइन टिभीमा
धन्यवाद सञ्जीवजी।
विशेष गरी यतिखेर विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले विश्वलाई तहसनहस बनाइरहेको छ। नेपालको हकमा हिसाब गर्ने हो त सिलबन्दी नै गरेको अवस्था छ। यता खोटाङमा पनि पछिल्लो चरणमा केही सङ्क्रमित व्यक्तिहरू भेटिएको भन्ने खबरहरू प्राप्त भएको छ, अपुष्ट खबर नै भनौँ त्यसलाई। यसो भनिरहँदाखेरि खास खोटाङको अवस्थामा पछिल्लो अवस्थामा चाहिँ के हो बताइदिनुहोस् न।
सञ्जीवजी, पक्कै पनि अब कोरोना भाइरसले विश्वलाई आक्रान्त बनाइराखेको छ र नेपालमा पनि अहिले सङ्क्रमणको दरहरू बढिराखेको छ। अब हामी खोटाङमा अहिलेसम्म सुरक्षितै थियौँ भन्नुपर्छ, तर पछिल्लो दिनमा हामीलाई विराटनगरबाट सरुवा भएर आएका प्रहरीहरूमा सङ्क्रमण देखिएको अवस्था छ र उनीहरू सङ्क्रमित भए पनि हामीले आएका प्रहरी जवानहरूलाई क्वारेन्टाइनमा राखेको कारणले जुन पछिल्लो 6 जना प्रहरीहरूमा देखिएको थियो उनीहरूलाई चाहिँ हामीले अहिले आइसोलेसनमा राखिसकेको अवस्था छ। र आज मात्र पनि मलाई अघि डाक्टर साहबले फोन गर्दा अर्को एकजना प्रहरी जुन 85वटा दिक्तेलबाट सङ्कलन गरिएको स्वाब थियो, त्यसमा चाहिँ 83वटा नेगेटिभ आइसकेको र 2टा बाँकी पेन्डिङ थियो, त्यसमा चाहिँ एकजना अहिले प्रहरीमा पोजेटिभ देखिया छ र एकजना अझै पनि पेन्डिङ छ। त्यसले गर्दा अब हामी कहाँमा चाहिँ एक्टिभ केस चाहिँ अहिलेसम्म प्रहरी 7 जना र पहिला तपाईँको दिप्रुङको एकजना गरेर 8 जना चाहिँ एक्टिभ केस छन् अहिले।
भनेपछि उहाँहरूलाई अहिले उपचारको निमित्त यहीँ राखिएको छ कि बाहिर?
दिप्रुङको चाहिँ सङ्क्रमितलाई चाहिँ उदयपुरमा राखेका छौँ भने यहाँका चाहिँ प्रहरीहरू 6 जना प्रहरीहरूलाई हामीले हस्पिटलको 6 बेडमा राखेका छौँ र अर्को एकजना प्रहरीलाई अब हामीले चाहिँ तल पठाउने स्थिति अहिले तत्काल छैन। तल विराटनगर पनि सबै हस्पिटलहरू भरिभराउ भएको कारणले उहाँलाई पनि हामी यहीँ म्यानेज गर्ने तर्खरमा छौँ।
जस्तो यो सङ्क्रमणको कुरा चलिरहँदा हिजो मात्रै अपुष्ट रूपमा एउटा खबर प्राप्त भएको थियो, विशेष गरी न्युज पेपरहरूमा, सामाजिक सञ्जालमा छरपष्ट भएको छ, जो एकजना बामराङको महिला चाहिँ, एकजना युवती चाहिँ हस्पिटलमा ज्वरो र झाडा पखालाको बिरामी भएको कारणले हस्पिटलले यहाँ नसकेर रेफर गरेको अवस्थाबाट उहाँ काठमाडौँमा पुगिसकेपछि कोरोना पोजिटिभ देखियो भन्ने छ। यसमा चाहिँ के छ खास यथार्थ चाहिँ?
हो सञ्जीवजी, अब त्यो बामराङको 16 वर्षे किशोरी चाहिँ 2 गते हाम्रो हस्पिटलमा भर्ना भएको होइन, ज्वरो झाडापखाला तपाईँले भने जस्तो, र 4 गतेसम्म पनि स्वास्थ्य सुधार नभएपछि डाक्टरकोले रिफर गरेका आधारमा एम्बुलेन्समा बिरामी काठमाडौँ लिएर गएकै अवस्था हो। र त्यहाँ 4 गते PCR तानेपछि 8 गते हिजोका दिन उहाँको पोजिटिभ देखिएको अवस्था हो।
त्यसो भए हुनाले हामीले अहिले आज मात्रै हस्पिटलको संवेदनशील इस्यु भएको हुनाले हस्पिटलका 50 जना बिरामी डाक्टर, नर्स जो उहाँसँग सङ्क्रमितसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्पर्कमा आएका थिए, तिनीहरूको आज हामीले चाहिँ 50 जना हस्पिटलका टोटल कर्मचारी र 6 जना हाम्रो आइसोलेसनमा बसेका प्रहरी गरेर 56वटा स्वाब कलेक्सन गरेर आज हामीले विराटनगर पठाएका छौँ। र विराटनगरमा प्रदेशको मन्त्रालयमा त्यहाँको सामाजिक विकास मन्त्रालयको सचिवसँग मैले कुरा गरेर फास्ट ट्र्याकमा अर्जेन्ट छ, फास्ट ट्र्याकमा चाहिँ हाम्रो यो टेस्ट गराइदिनु होला, किनभने हस्पिटलको सेवा प्रभावित हुन्छ। अहिले हामीले हस्पिटलमा इमर्जेन्सी र डेलिभरी बाहेक अहिले उहाँहरू सबै सङ्क्रमित भए हुनाले उहाँसँग आउने बिरामीहरूलाई पनि हामीले उपचार गऱ्यौँ भने उहाँहरू पनि सङ्क्रमित हुने सम्भावना भएको हुनाले अहिले हामीले इमर्जेन्सी र डेलिभरी बाहेक अरू काम बन्द गरेका छौँ। र मलाई लाग्छ आज साँझसम्म विराटनगर पुग्यो भने भोलि बेलुकासम्ममा हामीलाई त्यहाँको रिजल्ट आउला।
जस्तो हजुरले भन्नुभयो हस्पिटलको कर्मचारीहरूको पनि पठाइयो, अत्यन्तै संवेदनशील बन्यो परिस्थिति हो त होइन? किनभने ती खास गरी ती महिलाको ट्राभल हिस्ट्रीलाई चाहिँ प्रशासनले बुझ्यो बुझेन?
अब यस्तो छ, उहाँको ट्राभल हिस्ट्री छैन। अब हामीले ट्राभल हिस्ट्री भनेको के हो भने अब साउदीबाट, थर्ड कन्ट्रीबाट आएको अथवा भारतबाट आएको मान्छे भएदेखि ट्राभल हिस्ट्री हुने हो। अब ती किशोरी त्यहीँ गाउँठाउँमा बसिराखेको, इभन चाहिँ नि हाम्रो खोटाङभन्दा बाहिरबाट पनि आएको अवस्था नभए हुनाले उनको ट्राभल हिस्ट्री छैन। तर अब हामीले के गरेका छौँ भने अब अहिले हामीले 10 जना जति उहाँको फ्यामिली मान्छेहरूलाई ट्र्याक गरेका छौँ। त्यस्तै एम्बुलेन्स ड्राइभर भयो होइन, अनि हस्पिटलका मान्छे सबैलाई हामीले ट्रेसिङ र ट्र्याकिङ गरिराखेका छौँ। पहिलो चरणमा हामीले चाहिँ त्यहाँ पठाइसकेको छ स्वाब, किनभने हस्पिटलको इमर्जेन्सी भएको हुनाले आज बिहान नै छिटो छरितो माध्यमबाट हामीले पठायौँ। र बाँकी जुन बामराङका उहाँको फ्यामिलीका जो कन्ट्याक्टमा आउनुभएको थियो ड्राइभर लगायतको अब हामी दोस्रो चरणमा भोलि पर्सिमा स्वाब कलेक्सन गर्छौँ।
किनभने मैले हजुर बोल्दा बोल्दै उनको त त्यो ट्राभल हिस्ट्री पनि छैन, फेरि पोजिटिभ आयो PCR भनेपछि कि एम्बुलेन्सबाट हुनु पर्यो कि हस्पिटलै आएपछि हुनु पर्यो, यो त एकदम गम्भीर विषय बनेर आयो पछिल्लो चरणमा होइन?
हो
यद्यपि प्रशासनले यसको विषयमा निगरानी प्रत्यक्ष रूपमा राखेकै होला, आफ्नो भूमिका निर्वाह गरेकै होला।
हो हो हो
भनेपछि अब उनीहरूको स्वाब परीक्षणमा यदि हस्पिटलको पनि डाक्टर साहबहरूको, विशेष गरी त्यहाँको स्टाफहरूको, नर्सहरूको चाहिँ कोरोना पोजिटिभ देखियो भने त बिरामीहरूसँग हुँदै हुँदै धेरैमा जाने भयो, सङ्क्रमित धेरै हुने भयो, यो त बहुत खतरा भयो होइन?
हो। अब अलिकति चुनौतीपूर्ण हुनसक्छ यदि हाम्रो अब हस्पिटलमा कुनै स्टाफलाई एक दुईजना अथवा दुई चारजनालाई देखियो भने अलिकति चुनौतीपूर्ण हुनसक्छ, किनभने उहाँहरूले अरू तमाम जिल्लामा का बिरामीहरूलाई सेवा दिनुभएको हुनसक्छ होइन। त्यसो भयो भने हामीलाई ट्रेकिङ र ट्रेसिङ गर्न अझ थप चुनौतीपूर्ण हुनसक्छ। तब पनि हामी चाहिँ नि स्वास्थ्यकर्मी, हाम्रो प्रहरी, हामी सबै लागेर अब पहिलो चरणमा यो टेस्टको रिजल्ट आएपछि अनि त्यसपछि हामी फेरि दोस्रो घेराको चाहिँ नि ट्र्याकिङ ट्रेसिङ गर्छौँ। अहिले चाहिँ उहाँको जुन 10-12 जना उहाँको चाहिँ नि वडामा बामराङमा जो चाहिँ सम्पर्कमा आउनुभएको छ उहाँलाई ट्रेसिङ गरेका छौँ, एम्बुलेन्स ड्राइभर लगायत र अहिले हस्पिटल यति चाहिँ गरेका छौँ। यसको रिजल्ट हेर्छौँ, त्यसपछि फेरि दोस्रो चरणमा यदि यो घेराभित्र चाहिँ पोजिटिभ आयो भने फेरि अर्को त्यसबाट थप चाहिँ नि ट्रेसिङ र ट्र्याकिङ गर्दै जानुपर्ने हुन्छ।
भनेपछि एक ढङ्गले प्रशासन, स्वास्थ्य यहाँको संस्था सबै तयारी हालतमा छ।
होइन, हामी अत्यन्तै सचेत छौँ र गम्भीर पनि छौँ यो विषयमा। हाम्रो लागि अहिलेसम्मको यो केस चाहिँ, यो बामराङको केस एक किसिमले चुनौतीपूर्ण हो, किनभने अहिले अब यसो हेर्दा ट्राभल हिस्ट्री कतै पनि नदेखिएकोले अब त्यो चाहिँ कतै समुदायमा गएको हो कि भन्ने चाहिँ आशंकाहरू पनि छन् होइन। समुदायमा जानलाई अब त्यो सङ्क्रमितबाट पनि अन्यत्र पनि जानुपर्ने हुन्छ, त्यो चाहिँ अहिलेसम्म देखिएको छैन। अब यदि चाहिँ नि हाम्रो डक्टर हस्पिटलकोमा जुन हामीले टेस्ट गर्न पठाएका छौँ त्यसमा अथवा फ्यामिलीहरूमा देखियो भने अनि त्यसपछि समुदायमा छिरेको चाहिँ नि हामीले निष्कर्ष निकाल्न सकिन्छ।
यो एक खालको चुनौती हामी माझमा आइरहँदा केही व्यक्तिहरूले बजारमा चाहिँ बाहिरबाट आउने, काठमाडौँबाट आउने अनि स्ट्याटस पोस्ट गर्ने, यहाँको जनप्रतिनिधिहरूको पावरमा आउने, छोडिदिनुहोस् भन्ने, अलिकति जनप्रतिनिधिहरूले गलत भूमिका खेलिरहेको महसुस हुन्छ। यसो हुँदाखेरि त्यसो हुँदा प्रशासनको तर्फबाट चाहिँ त्यस्ता सम्पर्कमा उहाँबाट चाहिँ छोडी मागेर आएका र क्वारेन्टाइनमा नबस्नेहरूको निमित्त चाहिँ के प्रक्रिया चल्छ?
यस्तो छ सञ्जीवजी, अब यसमा चाहिँ त उहाँहरू जनप्रतिनिधिहरूबाट सबैबाट एकदम सकारात्मक भूमिका निर्वाह भइराखेको छ। आज स्थानीय तहहरूको यो कोभिड नियन्त्रण र रोकथाममा ठुलो भूमिका छ। क्वारेन्टाइन बनाउने, उहाँहरूलाई सुरक्षित राख्ने, स्वाब कलेक्सन गर्ने, टेस्टको लागि पठाउने यो कामहरू भइरहेको छ। र अस्ति मात्रै समन्वय प्रमुखको अध्यक्षतामा बसेको कमिटीले पनि बाहिरबाट आउने जो कोहीलाई पनि क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा लाग्ने खर्चको चाहिँ 50% चाहिँ सम्बन्धितलाई बिहोर्न लगाउने भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मलाई लाग्दैन त्यसरी कोही चाहिँ पहुँचको आधारमा अथवा चाहिँ कसैले भन्छुनका आधारमा उहाँहरू क्वारेन्टाइनमा नबसिकन घर अथवा समुदायमा बस्नुभयो होला भन्ने लाग्दैन। र आउने क्रम पनि अहिले घटेको छ सञ्जीवजी, पछिल्लो चरणमा त्यो म्यासेज गएपछि अहिले धेरै कम भएको छ। र अब कतिपय बिरामीहरू अथवा चाहिँ अब यहाँ कुनै जिम्मेवारी लिएर आउने कमान्ड सम्हाल्नेहरू तिनीहरूको हकमा चाहिँ अब यो निर्णयबाट पनि हामीले कसरी कार्यान्वयन गर्ने भन्ने कुरा कहिलेकाहीँ अप्ठ्यारो पर्छ। जस्तो बिरामी आयो भने बिरामीलाई त क्वारेन्टाइनमा राख्न सकिएन, ऊ भर्खर तङ्ग्रिएर आएको हुन्छ होइन, त्यस्तोको लागि चाहिँ सुरक्षित ढङ्गले घरमै बस्नुहोस् भन्नुपर्ने हुनसक्छ। नभए अन्यथा चाहिँ अहिले जो कोही पनि आयो भने क्वारेन्टाइनमा बस्ने र त्यसको खर्च 50% बिहोर्ने गरिने निर्णय भएको
हजुर, जस्तो यो कोरोना भाइरसकै प्रक्रियालाई लिएर खोटाङ जिल्लामा जिल्ला प्रशासन, स्थानीय सरकारहरूले समग्र संयुक्त रूपमा रेड क्रस सोसाइटी, स्वास्थ्य कार्यालय संयुक्त रूपमा अभियान चलाइराख्नु भएको छ। मास्क खै भन्ने अभियान चलाउनु भएको थियो, त्यो अभियान कहाँ पुग्यो?
हो। होइन, एकदम यो हामीले हरेक हप्ता शनिबार बिहान 8 बजेबाट कहिले कुन बजारको कुन क्षेत्र, कहिले कुन क्षेत्र गरेर गरिराखेका छौँ। त्यो अभियानमा स्वयं म उपस्थित प्ले कार्ड समाएर म हिँडिरहेको छु। डिएस साहब हिँड्नु भएको छ, नगर प्रमुख हिँड्नु भएको छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हिँड्नु भएको छ। हामी थोरै मान्छे, धेरै नहिँड्ने, हामी जिल्लामा धेरै जोड्न सक्ने थियौँ त्यस्तो र्यालीका लागि, तर हामीले जोडेका छैनौँ। इभन मिडियाका मान्छे पनि एक दुईजना बाहेक हामी रहन्नौँ र त्यसमा एकदमै तपाईँको डिस्टेन्स मेन्टेन गरेर प्ले कार्ड बोकेर बजारमा हिँड्छौँ। त्यो सचेतनामूलक त्यसरी चाहिँ हुन्छ भने अब त्यो पटक पटक सचेतनामूलक कार्यक्रम गर्दा, तपाईँको मास्क खोइ भनेर बजारमा हिँड्दा, उहाँहरूलाई मास्क बाँड्दा, लगाउनुहोस् भन्दा होइन, र पनि उहाँहरू अटेरी गर्नेहरूलाई हामीले फेरि सङ्क्रामक रोग ऐन बमोजिम हामीले कारवाही पनि गरेका हुन्छौँ। करिब करिब चाहिँ नि पहिलो चरणमा 25 जनालाई हामीले प्रहरी, हाम्रो प्रहरीले बजारमा उहाँहरूलाई चाहिँ मास्क नलगाएको, लगाउन अटेरी गरेका मान्छेहरूलाई उहाँले यहाँ होल्ड गरेर ल्याउनुहुन्छ र उहाँलाई 100 रुपियाँ जरिवाना गरेर हामीले छोडेका छौँ। र हिजो हामीले के गर्यौँ भने पछि गएर बाटो हिँड्ने मान्छेहरूले बरु मास्क लगाएको देखिने, तर पसल व्यवसाय गरेर बसेको मान्छेहरू भित्र बस्ने, होइन हामीलाई त के हुन्छ र भन्ने खालको, किनभने ग्राहक जान्छ, सङ्क्रमित ग्राहक सङ्क्रमित हुनसक्छ, त्यसबाट उहाँलाई सर्न सक्छ भन्ने खालको हामीले पनि उहाँहरूलाई पटक पटक चाहिँ नि एवेर गरायौँ, उद्योग वाणिज्य सङ्घले नि गरायो। त्यो गर्दा गर्दै पनि केही, तर धेरैले कोअपरेट गरेका छन्, धेरैले सहयोग गरेका छन्, तर केही मान्छेहरूले मास्क नलाउँदा उहाँहरूलाई पनि हामी हाम्रो टोली नै त्यहीँ गएर अनि 100 रुपियाँको दरले करिब 50जना व्यवसायीहरूलाई हामीले कारबाही गरेका छौँ। यो कारबाही गर्ने रहर होइन, यो एउटा चाहिँ नि के भने बाध्यतात्मक परिस्थिति हो र यो म्यासेज पनि दिनु छ।
बाध्यतात्मक परिस्थिति छ।
किनभने होइन, यदि हामीले हाम्रै स्वास्थ्यको पनि ख्याल गरेनौँ होइन, प्रशासनले अथवा चाहिँ नगरपालिकाले अथवा विभिन्न निकायले चाहिँ तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ स्वास्थ्य सावधानी अपनाउनुहोस् भन्दा भन्दै पनि हाम्रै लागि भन्दा पनि हामीले अटेर गऱ्यौँ भने त कानुनी कारबाही पनि हुँदो रहेछ भन्ने म्यासेज दिनका लागि पनि हामीले चाहिँ यो कदम चालेका हौँ।
हजुर, यो त भयो कोभिड-19सँग, कोरोना भाइरससँग लड्नको निमित्त जिल्ला प्रशासन लगायत स्थानीय सरकारले खेलेको भूमिका। विषयवस्तुलाई अलिकति मोड्न पर्दाखेरि केही सामाजिक सञ्जालहरूमा हामीले गाउँ गाउँमा गएर परिचय पत्र, नागरिकताको कुराहरू जस्तो देखिएको थियो। खास के गरेको छ यतिखेर प्रशासनले त्यो सम्बन्धीमा चाहिँ?
हो सञ्जीवजी, अब हामीले यो कोभिड-19सँग जुधिरहँदा हाम्रा अन्य गतिविधिहरू हामीले रोक्न सक्दैनौँ। हामीले तपाईँले यहीँ जिल्ला प्रशासन कार्यालयमा तल फाँटमा हेर्नुभयो भने नागरिकता बाँड्ने, राहदानी बाँड्ने, संस्था नवीकरण गर्ने, अब इभन चाहिँ नि पासको लागि कसैलाई जानका लागि सहजीकरण गर्ने लगायतका कामहरू गरिरहेछौँ। त्यसै सिलसिलामा हामीलाई के थाहा भयो भने यो रावाबेसी 3 सिरपा होइन तिर्पा भन्ने ठाउँमा केही व्यक्तिहरू 4 जना जति एकदम अपाङ्ग, अशक्त, आँखा नदेख्ने, बोल्न नसक्ने र मुडो लड्या जस्तो लडी मात्रै रहने, कसैले उठाइदियो भने मात्रै उठ्ने त्यस्ता मान्छेहरू नागरिक, नेपाली नागरिक भइकन नागरिकताको प्रमाणपत्रबाट वञ्चित छन् भन्ने कुरा त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको पालिकाको अध्यक्ष अनि पालिका त्यो 3 नम्बर वडाको वडा अध्यक्ष लगायतले हामीलाई जानकारी गराउनु भयो।
त्यसो भए हुनाले हामीले ओहो त्यस्तो मान्छेहरू जो चाहिँ नेपाली नागरिक भइकन पनि एउटा नागरिकताको प्रमाणपत्र नपाएको कारणले उहाँका राजनैतिक, आर्थिक र सामाजिक अधिकारबाट उहाँ वञ्चित हुनुभयो होइन। त्यसो भए उहाँको मताधिकार, उहाँले मत प्रयोग गर्न पाउनु भएन। उहाँलाई जुन राज्यले 3-3 हजार रुपियाँको दरले भत्ता दिइराखेको थियो, त्यो भत्ता उहाँले लिन पाउनु भएन। त्यो कारणले गर्दा उहाँहरूलाई दिनुपर्छ भन्ने हिसाबले हामी गयौँ र त्यहाँ जाँदाखेरि हामी करिब करिब 1.5 घन्टा जति मोटरमा गयौँ। त्यसपछि अर्को 1 घन्टा जति पैदल कोशीको किनारमा ती मान्छेहरूलाई गएर हामीले बाँड्यौँ। वास्तवमा त्यो दिन चाहिँ मलाई जीवनमा मैले सर्भिस गर्दाखेरिको मलाई सबभन्दा बढी सन्तुष्टि भएको दिन थियो त्यो।
सन्तुष्टि मिलेको थियो। कतिजनालाई?
4जनालाई बाँड्यौँ हामीले। 4जनामा चाहिँ अब एकजना फुलकुमारी माझी हुनुहुन्छ, उहाँ त्यही 3 नम्बरको भालुढुङ्गा भन्ने, अनि त्यसपछि विभा माझी हलिवन भन्ने, खरा माझी भालुढुङ्गा र रेवत मगर चाहिँ तिर्पा। यी चाहिँ नि मान्छेहरू, यी चाहिँ नि दुईजना पुरुष चाहिँ एक किसिमले बोल्न नसक्ने लाटो लठेप्रो टाइपको थिए भने दुईजना महिलाहरूमा एकजना आँखा नदेख्ने, कान नसुन्ने र एकजना चाहिँ महिला कस्तो भने अचम्म हेर्नुहोस्, एक बट्टा फ्रुटीको आधा बिहान आधा बेलुका खाएर बाँच्ने, त्यो बाहेक उहाँले केही खानुहुन्न, अनाज अन्न दुध पानी पऱ्यो भने उहाँलाई तुरुन्तै डायरिया भइहाल्ने, त्यस्तो खाएर बाँचेको मान्छे हामीले देख्यौँ। देख्दाखेरि त स्वस्थ देखिने, तर उहाँ त्यति धराप, उहाँ 15-20 मिनट पनि पैदल हिँड्न नसक्ने अवस्थाको हुनुहुँदैछ। उहाँहरूलाई हामीले नागरिकता दिएर कम्तीमा नागरिकता दिएको भोलिपल्टदेखि उहाँले 3000 रुपियाँको दरले पाउन सक्नुहुन्छ र अब आगामी निर्वाचनहरूमा उहाँले आफ्नो मताधिकार प्रयोग गर्ने, अन्य राजनीतिक सामाजिक अधिकारहरू उहाँले प्रयोग गर्न सक्ने हुनुभएछ।
यो त उद्धारको कामै भएछ एक खालको।
एकदम एकदम त्यो चाहिँ नि हुन त यो जिल्लामा त्यस्ता मान्छेहरू तमाम होलान् सञ्जीवजी होइन। अब यसो छ, यो एउटा सुरुवात हो र यसले म्यासेज पनि दिन्छ। यसले के हुन्छ भने ओहो यसो गर्यो भने सम्भव रहेछ भनेपछि अरू जनप्रतिनिधिहरूले हामीलाई एप्रोच गर्नुहुन्छ। म तपाईँकै यो लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ यो जिल्लाभरिका जनप्रतिनिधिहरूलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने जिल्लाको कुना कन्दरामा कहीँ पनि त्यस्तो अशक्त व्यक्तिहरू जुन जिल्ला सदरमुकाम दिक्तेलको जिल्ला प्रशासन कार्यालयमा आएर उहाँले नागरिकता लिन सक्नुभएको छैन भने हामीले इन्फर्मेसन पाऊँ होइन। अब अहिले त असहज परिस्थिति छ, धेरै टाढा हामी जाने, बासा बस्ने, त्यहीँ गर्न नसकौँला। वरिपरि नजिक हामी हरेक शनिबार हामी जान्छौँ। हेर्नुहोस् शनिबारको दिन थियो, त्यो दिन हाम्रो पनि साथीहरूलाई चाहिँ नि अब बिदा मनाउनु पर्थ्यो होला होइन। डिएस साहबसँगै जानुभयो, हाम्रो चाहिँ नि फाँटका मान्छेहरू हामी सबै गएर बाँड्यौँ र आगामी दिन पनि हामी छुट्टीको दिन, अरू दिन जान मिल्दैन किनभने ती कागजपत्रहरू यहाँ चाहिन्छन्, हामी शनिबार चाहिँ गएर बाँड्छौँ र टाढा टाढा चाहिँ परिस्थिति सहज भएपछि जान्छौँ, नजिक नजिक चाहिँ हामी यदि त्यस्तो कुनै खबर आयो भने हामी इमिडिएट आगामी शनिबारदेखि हामी फेरि जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सञ्जीवजी।
उहाँ हुनुहुन्थ्यो खोटाङका प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेल। यस्तै भिडियो हेर्नको निम्ति हामीलाई फलोअप गर्दै गर्नुहोला। आजलाई भने म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।